सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात
र म दीपक रियाल। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी महिला तथा बालबालिकामा हुने हिंसा, हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा चर्चा परिचर्चा गर्छौं।
कार्यक्रम न्याय चौतारीको सातौं अंकमा आज हामी अपाङ्गता भएका महिलामाथि हुने हिंसा, हिंसा न्यूनीकरणका लागि भइरहेको प्रयासका बारेमा कुराकानी गर्छौं। महिला विरुद्धको हिंसा संरचनात्मक विभेदको परिणाम हो। त्यसभित्र पनि अपाङ्गता भएका महिलाहरू दोहोरो हिंसाबाट प्रभावित हुने गरेको तथ्य विभिन्न अध्ययन अनुसन्धानले देखाउने गरेको छ। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिलाई मानसिक वा शारीरिक रूपमा सामान्य जीवन बिताउन असमर्थ भनेर परिभाषित गरेको छ। विशेष अवस्थामा रहेका अपाङ्गता भएका महिलामाथि हिंसा भयो भने अरूलाई सजाय हुनेमा थप सजाय हुन्छ भन्ने कानूनी प्रावधान रहे पनि यस्ता खालका हिंसाका घटनामा कमी भने आउन सकेको छैन। यसै सन्दर्भमा केन्द्रित रहेर आज सहकर्मी दीपक बाबु अर्यालले अधिवक्ता विमला खड्कासँग कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
म विमलाजीलाई न्याय चौतारीमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विमलाजी, जो नेपालमा अपाङ्गता भएका महिलामाथि हुने हिंसाको अवस्था र स्वरूपलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अपाङ्गता भएको महिलाहरू विशेष गरिकन अब महिलाको क्षेत्रमा हामीले कुरा गर्दाखेरि चाहिँ आम जो महिला अब साङ्ग महिला हुनुहुन्छ होइन, उहाँहरूको हकमा पनि हिंसाको अवस्था चाहिँ एउटा गम्भीर समस्याको रूपमा रहेको छ भने अपाङ्गता भएको महिलाहरूले चाहिँ थप त्यसमा अलिकति अप्ठ्यारोहरू बेहोरिराख्नु भएको हुन्छ होइन। त्यसमा चाहिँ अब अपाङ्गता भएको महिलाहरूलाई न्याय प्राप्ति गर्ने बाटोहरू पनि सहज छैन। त्यसले गर्दा समग्रतामा हेर्दाखेरि अपाङ्गता भएका महिलाहरू चाहिँ बढी जोखिममा र बढी संवेदनशील अवस्थामा चाहिँ रहेको देखिन्छ।
जस्तो तपाईँले न्याय प्राप्ति गर्ने बाटो सहज छैन भनिरहँदा चाहिँ अलिकति यो कानुनी पाटोको कुरा गरौँ न। जस्तो अपाङ्गता भएका महिलाको अधिकार अथवा सुरक्षा सुनिश्चित गर्न चाहिँ यो हामी कहाँ भएको प्रचलित कानुन छ नि, त्यो पर्याप्त छ अथवा अपर्याप्त छ, के छ कानुनको पाटो चाहिँ?
अब कानुनको पाटोमा त कतिपय अवस्थामा अब यसमा सुधार गर्नुपर्ने कुराहरू होइन पनि छन्, तर अब जति हामीले चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ कानुनी रूपमा चाहिँ राम्रा व्यवस्थाहरू पनि भएर आएको छ। हामीले विगतको तुलनामा हेऱ्यौँ भनेदेखि चाहिँ अब अपाङ्गता जुन कल्याण ऐन थियो, संरक्षण कल्याण ऐन थियो, त्यसलाई चाहिँ हामीले एउटा प्रगतिशील ऐनको रूपमा चाहिँ नयाँ ऐन प्राप्त गरेका छौँ। नियमावलीहरूमा पनि त्यो अनुसारको व्यवस्थाहरू चाहिँ छन्, तर त्यसमा चाहिँ कस्तो छ भनेदेखि ती भएका व्यवस्थाहरूमा चाहिँ एउटा कार्यान्वयनको पाटोहरूमा चाहिँ कमजोरीहरू देखिन्छ कि हामीले पैरवी गर्दै गयौँ भने एउटा निश्चित समयावधिभित्र चाहिँ एउटा फड्को मार्न सकिने रहेछ, तर त्यही व्यवस्थाहरूको कार्यान्वयनको पाटो चाहिँ एकदमै अप्ठ्यारो गाह्रो पक्ष चाहिँ त्यहाँनिर देखिन्छ होइन। भएका कानुनी व्यवस्थामा सुधारका कुराहरू पनि एक ठाउँमा छन्, तर भएकै राम्रा व्यवस्थाहरूको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो र कमजोर अवस्थामा रहेको देखिन्छ।
एउटा जुन एउटा फितलो भन्नुभयो, जस्तो कानुनी उपचारको बाटो चाहिँ बडो कठिन छ भनेर बुझौँ।
हजुर, अब अपाङ्गता भनेर चाहिँ हामीले अब एउटै बास्केटमा चाहिँ सबै कुराहरूलाई राख्न सकिँदैन होइन। जस्तो अपाङ्गताभित्रको पनि विविधताहरू थुप्रै छन्, ती सबै पक्षहरूलाई समेटेर चाहिँ कानुनी व्यवस्थाहरूले एउटा सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसको कार्यान्वयनको पक्षलाई पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसमा चाहिँ समग्रतामा पनि अप्ठ्यारो अवस्थामा महिलाहरू रहनु भएको छ भनेदेखि अब अपाङ्गता भएको महिलाहरूको सन्दर्भमा र विशेष गरी बालिका र किशोरीहरूको सन्दर्भमा जुन छ नि, त्यसमा चाहिँ एउटा हामीले एउटा परिवारभित्रै पनि एउटा जुन एउटा सम्मानपूर्वक जीवन बाँच्न पाउनुपर्ने, समाजमा त्यो खालको वातावरणहरू पाउनुपर्ने जुन कुराहरू त चुनौतीपूर्ण छँदैछ। त्यसमा पनि अपाङ्गता भएका महिला र किशोरीहरूमै कुनै हिंसाका कुराहरू हुँदाखेरि चाहिँ अलिक सहनै पर्छ अथवा त्यसलाई बाहिर नल्याउने, अब यौनजन्य हिंसाका कुराहरू छन् भने त झन् साह्रो त्यसलाई चाहिँ अलिक दबिएर बसेको, दबाइएको चाहिँ पाइन्छ होइन।
मतलब सामाजिक परिवेशले नै त्यो वातावरण दिएन उहाँहरूलाई होइन।
त्यसमा चाहिँ अब
त्यो हिंसा भएको छ भने पनि त्यसलाई बाहिर निकाल्नको लागि अब घरभित्रको अथवा घर नजिकको होइन त्यो खालको दबाब चाहिँ छ भनेर बुझौँ होइन।
हो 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 यसमा चाहिँ कस्तो पनि हजुर, अब यसमा कस्तो छ भने अपाङ्गता भएको छोरा वा पुरुषहरूको तुलनामा चाहिँ छोरी या बालिका होइन लाई चाहिँ एउटा अलिकति गाह्रो अवस्था देखिन्छ कि उसलाई चाहिँ एउटा स्वीकार्यताको कुराहरू हुन्छ नि त त्यसमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो परिवारले कतिपय सबै परिवारहरू एउटै खालको हुनुहुन्न, एकदमै राम्रो वातावरण भएको, राम्रो एउटा सम्मानपूर्वक जीवन बाँचिराखेको अवस्था पनि देख्न सकिन्छ। तर त्यसमा चाहिँ कस्तो भने अपाङ्गता भएको बालिकाहरू नै एउटा परिवारमा चाहिँ बोझको रूपमा भइराखेको होइन, अथवा त्यसलाई चाहिँ स्वीकार्य गर्न नसकेको अवस्थामा थप चाहिँ एउटा जिम्मेवारी दायित्व वहन गर्नको लागि चाहिँ परिवार तयार भएको नभएको पाइन्छ क्या, यो अवस्थाहरू चाहिँ देख्न सकिन्छ।
जुन अब यो तपाईँले भन्नुभयो नि एउटा संरचनागत समस्या पनि हो हुन त एउटा होइन, त्यो उजुरी दिने चलन कतिको छ त्यो त्यस्तो सन्दर्भमा चाहिँ?
उजुरी दिने कुरामा एकदमै थोरै नगण्य मात्रामा होइन उजुरीहरू आउने गरेको पाइन्छ। अब साङ्ग महिलाहरूको तुलनामा अपाङ्गता भएका महिला या किशोरीहरूको सन्दर्भमा भएका हिंसाका घटनाहरूमा त उजुरीहरू अत्यन्त कम पर्ने गर्छन् र परेकै उजुरीहरूमा पनि हामीले न्याय प्राप्त गराउने, न्याय प्राप्तिको बाटोहरू चाहिँ असहज भएपछि, अप्ठ्यारो भएपछि, गाह्रो भएपछि झन् त्यो पनि निराशाजनक अवस्थाहरू त्यहाँनिर देख्न सकिन्छ।
दुइटै पाटो तपाईँले निराशाजनक भनिरहँदा चाहिँ बढी हिंसा चाहिँ कसले गर्दो रहेछ त्यो अपाङ्गता भएका महिलाहरूमा चाहिँ?
अब यसमा कस्तो हुन्छ भने एउटा चाहिँ परिवार वा समाजभित्रैबाट नजिकका नातेदारहरूबाट भइरहेको हिंसा, यौनजन्य हिंसाका कुराहरू हामी भनौँ होइन, संस्थागत हिसाबमा पनि जहाँनिर बहु अपाङ्गता भएका छोरीहरू बसेको ठाउँहरूमा त्यस्तो अवस्थाहरूमा त अब त्यो सञ्चालकहरूबाट भएको यौनजन्य हिंसाका घटनाहरू पनि छन्। समाजमा नजिकका नातेदारहरूबाट भएको पनि किन उसले बोल्न सक्दैन, उसले व्यक्त गर्न सक्दैन, उसले चाहिँ प्रतिकार गर्न सक्दैन, यो कुराहरू बाहिर आउँदैन, गुपचुप रहन्छ भन्ने हिसाबले पनि त्यो यस्तो पीडादायी अवस्थाहरू त्यहाँनिर छन् होइन। हामीले जो न्याय प्राप्तिको बाटोहरूमा हामी कुरा गर्छौँ नि। अनि अर्को चाहिँ विभेदका कुराहरू के पारिवारिक रूपमा चाहिँ विभेदहरू चाहिँ अब छोरा बच्चा छ र छोरी होइन छ भने अपाङ्गता भएको अवस्थामा चाहिँ अब त्यो त्यसमा चाहिँ विभेदको कुराहरू र साङ्ग सन्तान या साङ्ग परिवारको सदस्य र अपाङ्गता भएको परिवारको सदस्य बिचमा भएको विभेदको कुराहरू, स्वीकार्यताका कमीका कुराहरू होइन, त्यो त त्यही खालको विभेद एउटा भयो। अर्को हिंसाका कुराहरू घरभित्र हजुर, अब सम्पत्तिक अधिकारका कुराहरू पनि छन् होइन, एउटा त्योदेखि लिएर चाहिँ अब कानुनी कागजातका कुराहरू पनि छन् होइन।
घरभित्रै पनि विभेद भयो होइन, त्यो
यसमा चाहिँ थुप्रै छ क्या हिंसाका प्रकारहरू चाहिँ। विभेदको कुरा एउटा भयो, सम्पत्तिक अधिकारहरूमा पनि त्यहाँनिर विभेद गरिएको कुराहरू भयो।
त्यो नागरिकता पनि नबनाइदिने होइन।
हजुर, अब नागरिकता बनाएपछि त अधिकारको सिर्जना त्यहाँनिर हुन्छ नि त। त्यस कारण चाहिँ साङ्ग अलिकति चलाक व्यक्तिहरू परिवारमा भएको अवस्थामा त उसको पहिचानै त्यहाँनिर भएन, कानुनी एउटा डकुमेन्ट नै त्यहाँनिर नभइसकेपछि त उसका अधिकारबाट त उसलाई त होइन वञ्चित गर्न सकिने। अब कतिपय अवस्थामा चाहिँ फेरि अब हामीले जुन अब परिचय पत्रको आधारमा पनि एउटा होइन भत्ताको व्यवस्थाहरू जुन गरिएको छ, सामाजिक सुरक्षणका कुराहरू त्यहाँनिर छ नि, त्यो प्राप्तिको निम्ति चाहिँ बनाउने गरिएको पनि पाइन्छ। भनेदेखि कसैले चाहिँ अब त्यो वञ्चितीकरण गर्नु पर्यो भनेदेखि त एउटा कानुनी कागजातै बनाइदिएन भनेदेखि उसको पहिचानै त्यहाँ नरहने
जस्तो हामी कहाँ एउटा कानुनी सहायता लिने भन्ने पनि छ कि त्यो कानुनी सहायता लिन जाँदा चाहिँ अपाङ्गता भएका महिलाहरूले चाहिँ कस्तो खालको अवरोध भोगिरहेका हुन्छन्, त्यो सन्दर्भ पनि जोडौँ न अलिकति।
हो। एउटा चाहिँ सूचनामाथिको पहुँचको, किनभने कानुनी सहायताको कुराहरू हामी जहाँनिर गर्छौँ, कानुनी न्याय प्राप्तिको कुरा गर्दा त पहिला त आफ्नो अधिकारको बारेमा सुसूचित हुनु पर्यो होइन, आफ्नो अधिकार जानकारी हुन पर्यो, आफ्नो अधिकारको बारेमा चाहिँ न्याय प्राप्तिको मलाई भएको यो प्रकारका घटनाहरू मेरो चाहिँ अधिकारको हनन हो भन्ने कुरा चाहिँ त्यो सुसूचित हुनु पर्यो उनले होइन। त्यसपछि न्याय प्राप्तिको बाटो र कहाँनिर छ भन्ने कुराको जानकारी हुन पर्यो भनेदेखि हामीले चाहिँ एउटा सूचनाको पहुँचमै पनि एकदम एउटा ठुलो अवरोध छ होइन। त्यसपछि सूचना प्राप्त भइसकेपछि त्यो जागरुकता जुन हुन्छ सहयोगीको माध्यमबाट अथवा परिवारको या उसको चाहिँ नजिकको कोही नातेदारहरूको होइन, कसैको न कसैको सहयोग नलिकन उहाँ जान नसक्ने अवस्था हुँदाखेरि चाहिँ त्यो सहयोग प्रदान गरिदिने वा एउटा चाहिँ उहाँलाई समन्वय गरिदिने व्यक्तिहरूको त्यो खाँचो, त्यो एउटा प्रणाली भनौँ, एउटा सिस्टम कतैबाट होइन त्यो एड्रेस नहुँदाखेरि नै उहाँले चाहिँ आफूले मात्रै चाहेर मात्रै निर्णय गर्न नसक्ने अवस्थाहरू हुँदाखेरि चाहिँ न्याय प्राप्तिको बाटो चाहिँ यहाँनिर अवरोधहरू देखिन्छ। अनि अर्को चाहिँ भौतिक कुराहरू पनि हामीले हेऱ्यौँ भनेदेखि होइन, भौतिक अवरोधका कुराहरू त छँदैछन्। त्यसमा चाहिँ हामीले अब 2-3 दिनसम्म हिँडेर जानुपर्ने पनि छ हाम्रो सदरमुकामसम्म, त्यस्तो ठाउँहरूमा होइन।
अब जान आउन लगायतका धेरै कुराहरू छन् जहाँ चाहिँ न्याय प्राप्तिको निम्ति त्यही ठाउँमा गएर चाहिँ न्याय प्राप्त गर्नुपर्ने कारणले गर्दा र उहाँको उपस्थिति अनिवार्य हुने कारणले गर्दाखेरि पनि यो कुराहरू चाहिँ गाह्रो छ।
विमलाजी, तपाईँले जुन बडो महत्त्वपूर्ण कुरा जुन एउटा सामाजिक संरचनाका कारणले पनि समाजमा अपाङ्गता भएका महिलाप्रति हुने जुन भेदभाव अथवा हिंसाको जुन एउटा कारण यस्तो छ भनिरहँदाखेरि चाहिँ जस्तो यो राज्यले उपलब्ध गराएको संरक्षण गृह अथवा सेवा दिने एउटा त्यो कतिको प्रभावकारी छ?
संरक्षण गृहको कुराहरू जुन गरिरहेका छौँ नि, संरक्षण गृहमा होइन कि उसको परिवारमै र समाजमै उसलाई चाहिँ स्थापना गर्नुपर्छ होइन। उसले चाहिँ एउटा सम्मानित जीवन बाँच्नको निम्ति समाजमै स्थान पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब संरक्षण गृहमा लग्ने अनि छोडिदिने।
घरकै मान्छेले विभेद गरेपछि उसको एउटा विकल्पको रूपमा जुन संरक्षण गृह भनेर त्यो जुन सेवा दिएको छ अब त्यो पनि प्रभावकारी छैन भनिरहँदा चाहिँ अब कहाँ हो त विकल्प उहाँहरू?
हजुर हजुर, होइन, यस्तो हुन्छ, संरक्षण गृह भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ त्यो एउटा घर वा परिवारको विकल्प होइन होइन। संरक्षण गृहमा राखिसकेपछि चाहिँ अब सकेसम्म कस्तो हुन्छ भने फेरि परिवारले चाहिँ पुनर्स्थापना परिवारमा केही समयको निम्ति उहाँलाई लगेको छ राखेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि परिवारले त्यही नै उसको जीवन बितिदिए हुन्थ्यो अथवा हामीले चाहिँ एउटा परिवारलाई सहज हुन्थ्यो भन्ने हिसाबले लिइराखेको अवस्था देखिन्छ कतिपय ठाउँमा। त्यसले गर्दा चाहिँ संरक्षण गृह चाहिँ एउटा समाधान होइन भन्ने कुरा होइन। कति अब आवश्यक छ, एउटा निश्चित समय अवधिसम्मको निम्ति आवश्यक छ। कोही पनि अब त्यहाँ परिवारमा दायित्व वहन गर्ने कोही हुनुहुन्न भनेदेखि अन्तिम विकल्पको रूपमा चाहिँ संरक्षण गृह रहनु नै पर्छ। तर परिवार वा समाजमा जुन पुनर्स्थापित भएर अथवा परिवारमा एउटा सम्मानित जीवन बाँच्न पाउनुपर्ने उहाँको जुन अधिकार छ नि, त्यसलाई चाहिँ संरक्षण गृहमा लगेर चाहिँ कटौती गर्नु हुँदैन भन्ने खालको चाहिँ मान्यताहरू अहिले पछिल्लो समयमा चाहिँ एकदमै यो धारणाहरू आइराखेको अवस्था चाहिँ छ। संरक्षण गृहले चाहिँ जुन रूपमा चाहिँ एउटा अल्पकालीन रूपमा काम गर्नु पर्थ्यो, त्यहाँ चाहिँ दीर्घकालीन रूपमा चाहिँ उहाँलाई लग्दाखेरि चाहिँ परिवारको वातावरण नपाउने जस्तो अवस्थाहरू देखियो भन्ने कुरा चाहिँ भइरहेको।
अब विविध यो समस्याहरूको जुन चर्चा तपाईँले गरिरहँदाखेरि अब हामी न्याय चौतारीमा यो विषयलाई प्राथमिकता दिएर कुराकानी गरिरहँदा चाहिँ हिंसा न्यूनीकरणका लागि कानुनी अथवा सामाजिक अथवा संस्थागत स्तरमा चाहिँ तत्काल चाहिँ के के कुराहरू चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यसमा चाहिँ कस्तो छ भनेदेखि हामीले अब विभिन्न फोरमहरूमा विभिन्न ठाउँहरूमा हामीले चर्चा गर्ने गर्छौँ यो विषयहरूको होइन। त्यसमा चाहिँ अब न्याय प्राप्तिको निम्ति चाहिँ एउटा कस्तो हुन्छ भने जुन निकायहरू हो नि त्यहीँभित्र पनि यो विषयमा चाहिँ अलिकति अब विज्ञता भनौँ, दक्षता भनौँ, त्यो कुराहरूको कमी भइराखेको चाहिँ देख्न सकिन्छ होइन। उहाँहरू आफै कतिपय अवस्थामा सुसूचित नहुनु भइराखेको अवस्थाहरू देखिन्छ, जहाँ चाहिँ न्याय प्रदान गर्ने निकायका व्यक्तिहरू, पदाधिकारीहरू जो हुनुहुन्छ होइन, त्यो दायित्व जसको छ उहाँहरूलाई पनि एउटा चाहिँ यो बाटोमा चाहिँ यस्तो यस्तो खालको चाहिँ यो कानुनी कार्यान्वयनको पाटोमा भएका अप्ठ्याराहरूलाई चाहिँ त्यहाँ उहाँहरूलाई एउटा दक्षता प्रदान गर्नुपर्ने वा उहाँहरूको चाहिँ योग्यता अभिवृद्धिको कुराहरू होइन, त्यो खालको कुराहरू चाहिँ एउटा माध्यम भयो।
भनेपछि यो जुन अपाङ्गता भएका महिला जुन हिंसा छन् त्यो जुन आवाज छ नि त्यसलाई नीति निर्माण तहमै प्रभावकारी बनाउन चाहिँ सशक्त एउटा चाहिँ भूमिका खेल्न चाहिँ जरुरी भयो होइन?
हो, यसमा चाहिँ कस्तो छ भने अब हामीले जस्तो अब संवैधानिक व्यवस्थाको कुराहरू हेऱ्यौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन, त्यो अन्तर्राष्ट्रिय महासन्धिको कुरा गऱ्यौँ, ऐनको कुराहरू गऱ्यौँ भनेदेखि त्यहाँनिर भएका राम्रा जुन कानुनी व्यवस्थाहरू छन् त्यसको कार्यान्वयनको लागि चाहिँ होइन एउटा चाहिँ नीति निर्माण तहमै भूमिका खेल्न चाहिँ आवश्यक भइ नै हाल्यो। भएका कानुनहरूलाई कार्यान्वयन गर्ने पाटोबाट पनि हेर्न चाहिँ जरुरी हुन्छ र नीति निर्माण तहमै एउटा प्रतिनिधित्व हुन पनि जरुरी हुन्छ कि, किनभने अहिले त्यो खालको सक्षम भएका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस कारण चाहिँ उहाँहरूको प्रतिनिधित्व पनि त्यो ठाउँमा हुनपर्छ र एउटा चाहिँ भएका अधिकारको सूचना प्रवाह गर्नुपर्ने र त्यसको कार्यान्वयनको लागि जुन बिचमा चाहिँ एउटा अवरोधहरू छ नि त्यो अवरोधहरूलाई हटाउनको निम्ति पनि त्यसमा पनि काम गर्न जरुरी छ।
जुन तपाईँको चाहिँ सुझाव चाहिँ के छ यो दीर्घकालीन रूपमा चाहिँ अपाङ्गता भएका महिलामाथि हुने हिंसा अन्त्य गर्न चाहिँ?
अब त्यो चाहिँ परिवार र समाजले नै एउटा स्वीकार्य उहाँको सम्मानित जीवनको निम्ति चाहिँ एउटा त्यो खालको भूमिका परिवारले खेलिदिन पर्छ होइन। अब साङ्ग सरह नै उहाँलाई अधिकार दिनुपर्ने कुराहरू, अवसरहरू दिनुपर्ने कुराहरू जुन छ होइन, त्यसमा पनि उहाँहरूलाई अगाडि बढाउनु पर्ने कुरा हुन्छ र उहाँलाई विभेदबाट चाहिँ एउटा विभेदपूर्ण वातावरण चाहिँ उहाँहरूलाई हुनु हुँदैन, विभेदको चाहिँ अन्त्य हुनुपर्छ। साङ्ग व्यक्ति र अपाङ्गता भएका व्यक्ति वा परिवारमा चाहिँ परिवारको सदस्य बिचमा चाहिँ जुन विभेद अन्त्य गर्न सकियो भनेदेखि अब यसमा चाहिँ र एउटा चाहिँ क्षमतावान उहाँलाई कतिपय अरू अवस्थामा भन्दा पनि उहाँहरू क्षमतावान हुनुहुन्छ अरू व्यक्तिहरूभन्दा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ साङ्ग व्यक्तिभन्दा पनि क्षमतावान अवस्थामा उहाँहरू देखिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अवसरको कमी चाहिँ हुनु भएन, एउटा अवसर दिनुपर्ने कुराहरू भयो र अवरोधहरू हटाउनु पर्ने कुरा भयो र भएका कानुनी व्यवस्थाहरूमा एउटा कार्यान्वयनको कुरा अघि हामीले भनिहाल्यौँ भनेदेखि अब त्यसमा कानुनी सुधारका पाटोमा पनि हेर्नुपर्ने कुराहरू चाहिँ छ र यति महत्त्वपूर्ण विषयमा चाहिँ यो जुन कार्यक्रम हामीले आज तपाईँहरूले यो राखिदिनु भयो होइन, यो चर्चा बारम्बार भइराख्नुपर्छ।
हस्। उहाँ हुनुहुन्थ्यो अधिवक्ता विमला खड्का, कार्यक्रम न्याय चौतारीमा हामीसँग कुराकानी गर्दै।
अपाङ्गता भएका किशोरी र महिलाहरूले अपाङ्गता नभएका महिला र किशोरीको तुलनामा 10 गुणा बढी हिंसाको सामना गर्नु परेको सरकारवालाहरूले बताउँदै आएका छन्। अपाङ्गतालाई कमजोरीको रूपमा लिने सोचका कारण अपाङ्गता भएका महिलाहरूमाथि हुने हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्ता हिंसा न्यूनीकरणका लागि अपाङ्गता भएकाहरूका लागि काम गर्दै आएका संघ संस्थाहरूले कसरी काम गरिरहेको छ र हिंसा न्यूनीकरणका लागि के भइरहेको छ त भनेर सहकर्मी इच्छा गुरुङले अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालका महासचिव रमा ढकालसँग कुराकानी गर्नुभएको छ।
अपाङ्गता भएका महिलाहरूमा कस्तो खालको हिंसा हुने गरेको छ, केही बताइदिनुहोस् न।
अपाङ्गता भएको महिलाहरूको हिंसाको कुरा गर्दाखेरि चाहिँ अब हामीले यो 2019मा एउटा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले एउटा हामीले स्टडी गरेका थियौँ 7वटा प्रदेशमा होइन। त्यो गर्दाखेरि चाहिँ प्राय अब हिंसामा चाहिँ अब घर परिवारले हिंसा गर्ने, आफ्नो नजिकैको मान्छेले चाहिँ नि हिंसा गर्ने होइन, अनि त्यसपछि चाहिँ नि अरू मान्छे अरू व्यक्तिहरूले पनि यो कुटपिट गर्ने त्यस्तो खालको हिंसाहरू र त्यस्तै गरेर यौनजन्य हिंसाहरू चाहिँ देखिएको छ बढी।
अब यस्ता किसिमका हिंसाहरूको विरुद्ध कतिको उजुरी पर्ने गरेको छ?
फेरि म त्यो अध्ययनमै जान्छु। त्यति बेला हेर्दाखेरि चाहिँ जम्मा तपाईँको चाहिँ नि 16% मात्रै अपाङ्गता भएको व्यक्तिहरू चाहिँ उजुरी गर्न आउँछन् भन्ने किसिमको कुरा छ होइन। किन त्यस्तो भयो भनेर हेर्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ अहिले हेर्ने हो भने त धेरै हिंसाका घटनाहरू बाहिरहरू आइरहेको देखिन्छ। पर्टिकुलरली अपाङ्गता भएको महिलाहरू चाहिँ किन जाँदैनन् त भन्ने, किन दर्ता गर्न आफ्नो घटना दर्ता गर्न जाँदैनन्। एउटा चाहिँ अपाङ्गता मैत्री संरचना नभएको कारणले गर्दा, जस्तो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ हिंसा भयो, त्यहाँ चाहिँ अब प्रहरीकोमा जानु पर्यो अथवा महिला सेलमा जानु पर्यो, उनीहरूको त्यहाँसम्मको पहुँच घरदेखिको त्यो प्रहरी भएको ठाउँसम्मको जुन जाने प्रक्रिया छ त्यो ठाउँ चाहिँ उनीहरूलाई मैत्री नभएको कारण। र अर्को कुरा चाहिँ त्यो भित्र प्रहरीको भित्र पनि जहाँ चाहिँ खुड्किला हुन्छ, जहाँ चाहिँ भर्याङ हुन्छ, जहाँ चाहिँ नि कहाँ कसरी जाने भन्ने कुरा थाहा हुँदैन। किन भन्दाखेरि चाहिँ अपाङ्गता भएका भित्र पनि हामी 10 प्रकारको अपाङ्गता छ, विविधता छ। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूलाई त्यहाँसम्म पुग्ने वातावरणै नभएको कारणले चाहिँ यो हिंसाका घटनाहरू चाहिँ दर्ता नभएका छन् अहिलेसम्म।
यहाँले भनेअनुसार अपाङ्गता मैत्री त्यहाँनिर भौतिक संरचना नहुँदाखेरि उजुरी दिन जानको लागि पनि
भौतिकको मात्र कुरा भएन होइन। भौतिक भनेको चाहिँ तपाईँको एउटा ऱ्याम्प हालिसकेपछि चाहिँ नि अब भइहाल्यो नि भन्ने किसिमको कुराहरू हुन्छ नि त। अब उसलाई के अरे व्हिलचेयरलाई हुन्छ, फिजिकललाई हुन्छ, शारीरिक अपाङ्गतालाई हुन्छ भने, तर हामीभित्र त हामी अपाङ्गताकै विविधता छ। जस्तो तपाईँको बहिरा महिला आउनुभयो भने उहाँलाई त दोभाषी चाहियो, साङ्केतिक भाषा दोभाषी चाहियो, तपाईँको चाहिँ नि श्रवण दृष्टिविहीन आयो भने उसलाई चाहिँ नि स्पर्श सङ्केत चाहियो होइन।
हो हो।
त्यसै गरी तपाईँको अटिजम भएको बालबालिकाहरू आयो भनेदेखि उनीहरूलाई चाहिँ इजी टु रिडको कुराहरू छ होइन। यी सबै कुराहरू चाहिँ त्यहाँभित्र नभएको कारणले हाम्रो चाहिँ नि संयन्त्र त्यस्तो खालको संयन्त्र नभएको कारणले, अर्को चाहिँ नि तपाईँको चाहिँ बौद्धिक अपाङ्गता भएको बालिकालाई चाहिँ मा आउँदाखेरि त्यो सपोर्ट सिस्टम मेकानिजम नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ घटना दर्ता गर्न जान चाहिँ एकदमै गाह्रो भइरहेको अवस्था छ।
उजुरीको लागि नै हामीलाई समस्या परिरहँदाखेरि चाहिँ अब न्यायको विषयमा हामीले न्याय पाउँछौँ भन्ने विषयमा त अलि शङ्कै गर्नुपर्ने ठाउँ भयो। धेरै कारणले गर्दाखेरि हामी चाहिँ होइन यो अवस्थामा अझै पनि पछाडि छौँ भन्ने कुराहरू आयो।
हो।
अब यसलाई कसरी चिर्न सकिन्छ अगाडि?
यसलाई चाहिँ अब यस्तो हो, यसलाई अब हामीले चाहिँ नि त्यही भएर हामीले अपाङ्गता भएको व्यक्तिहरूको सङ्घ संस्था र नेपाल सरकार निजी मा जो चाहिँ निजी सङ्घ संस्थाहरू छ होइन, उहाँहरूले चाहिँ नि एकदमै हातेमालो गरेर काम गर्न एकदमै जरुरी छ कि। जस्तो नेपाल सरकारसँग अब हामीसँग UNCRPD भन्ने छ, हामीसँग अपाङ्गता भएको व्यक्तिहरूको अधिकार ऐन 2074 छ होइन। तिनीहरू भइराख्दाखेरि त्यो ऐनमा टेकेर चाहिँ हामीले चाहिँ अब चाहिँ कार्ययोजनाहरू बनाउनु पर्यो। नेपाल सरकारले बनाइ पनि रहेको छ, गरी पनि रहेको छ होइन। त्यसलाई चाहिँ कार्यान्वयनमा लिएर आउन चाहिँ एकदमै जरुरी छ। नगरेको भन्ने मिल्दैन, तर गरे तापनि त्यो बनाइसकेको त्यो दस्तावेजहरूलाई चाहिँ जुन किसिमको ऐनहरू छ त्यो ऐनलाई कुपमा टेकेर चाहिँ हामीले कार्ययोजनाहरू बनाउनु पर्यो र त्यही अनुसार चाहिँ कामहरू गर्नु पर्यो। जस्तो हामीले सर्वोच्च अदालतमा अथवा जिल्ला अदालतमा जाँदाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ तल्लो फ्लोरमा चाहिँ हामीलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई अथवा अपाङ्गता मात्र नभनेर समग्रमा ज्येष्ठ नागरिक पनि हुनसक्छ, अपाङ्गता भएका महिला हुनसक्छ, गर्भवती महिला हुनसक्छ, उहाँहरूको लागि पहुँच हुने गर्ने किसिमको चाहिँ नि हामीलाई सहयोगी डेस्क भनेर राख्नु पर्यो। त्यसपछि त्यहाँ गइसकेपछि चाहिँ हाम्रो त अब अपाङ्गताभित्र विविधता भएको कारणले एउटा चाहिँ भौतिक अपाङ्गता भएको बहिनीलाई चाहिँ केही किसिमको चाहिँ नि हिंसा भयो भने, तपाईँको रेपको हिंसा भयो भनेदेखि चाहिँ हामी त्यहाँ आयौँ भने उहाँले चाहिँ रोकिन नपरोस् कि, त्यसलाई चाहिँ इजी ट्र्याकबाट चाहिँ एकदमै सजिलोसँग चाहिँ लैजानुपर्छ, ताकि उसले त आजको भोलि बिर्सिन सक्छ नि त उसको त्यो आफ्नो अपाङ्गता भएको कारणले गर्दाखेरि। त्यो भएको कारणले चाहिँ त्यस्तो इजी ट्र्याकबाट लिएर गएर चाहिँ सकेसम्म छिटोभन्दा छिटो चाहिँ न्याय दिलाउने काम चाहिँ गर्नुपर्छ। अब त्यसमा चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरूलाई त्यो किसिमको कुराहरू कसरी चाहिँ हामीले त्यो तरिका दिन सक्छौँ भन्ने कुरा हामीलाई ज्ञान हुन्छ। त्यो भएको कारणले सरकार र अपाङ्गता भएको व्यक्तिहरूको सङ्घ संस्था सँगै मिलेर काम गर्नुपर्छ र सँगसँगै जस्तो कानुनमा काम गर्ने सङ्घ संस्थाहरू हुन्छ उहाँहरूले पनि त्यो किसिमको कामहरूमा चाहिँ हामीलाई सघाउनुपर्छ। अनि त्यो भयो भने चाहिँ न्यायमा पहुँच चाहिँ हुन्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ जस्तो अब हाम्रो यो न्यायमा काम गर्ने जति पनि वकिल, प्रधान न्यायाधीशहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू पनि अपाङ्गता भएको व्यक्तिहरूप्रति चाहिँ संवेदनशील हुनुपर्छ कि। अपाङ्गताको मुद्दा आउने बित्तिकै चाहिँ होइन एकदम छिटो छिटो गरिदिने, त्यसलाई चाहिँ छिटो किनारा लगाइदिने चाहिँ गर्नुपर्छ। ताकि किन भन्दाखेरि चाहिँ अब उहाँहरूले धेरै धेरै उहाँहरूलाई त्यो समय थप गर्दै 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 गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि न्याय नै पछि पाए पनि त्यो मान्छे त बितिसकेको हुन्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा त ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको केसमा चाहिँ फास्ट ट्र्याक कोर्टबाट नै एकदमै छिटोभन्दा छिटो चाहिँ लगिदिनुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को कुरा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको मुद्दा चाहिँ सरकारवादी मुद्दा हुन्छ भनेर भन्छन् भन्न चाहिँ होइन, तर पनि कतै कतै चाहिँ अब केही न केही कुरामा चाहिँ हामीले पैसा तिरिराख्नुपर्ने हुन्छ नि त। त्यो भएको कारण कतिपय चाहिँ अपाङ्गता भएको महिलाहरू असाध्यै गाह्रो अवस्थामा गुज्रिरहेको हुन्छ। त्यो भएको कारणले उहाँहरूले चाहिँ पैसा अफोर्ड गर्न नसक्ने कारणले गर्दाखेरि पनि एउटा मुद्दा लडेको तपाईँको 25,000 लियो भने तपाईँको एक एक महिनामा चाहिँ 25,000 त कहाँबाट लिएर आउन सक्छ त एउटा अपाङ्गता भएको महिलाले होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो अवस्था चाहिँ त्यो कुरामा भइरहेको छ। कागजी कुरामा एउटा कुरा छ, तर साँच्चैकै कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यो चाहिँ लागू नभएको हुनाले गर्दाखेरि पनि अपाङ्गता भएको महिलाहरूलाई न्याय पाउन धेरै गाह्रो भइरहेको अवस्था छ।
न्यायको हक अधिकार सबैको लागि समान हुनुपर्छ र कुनै अवस्थामा फास्ट ट्र्याकबाट पनि जानुपर्ने हुन्छ भन्ने यहाँले कुरा राखिरहँदाखेरि अब यहाँहरूको संस्थाले अपाङ्गता भएका महिलाहरूको लागि के गरिरहेको छ, कसरी काम गरिरहेछ?
हो, हामी चाहिँ विशेष गरेर यो न्यायमा पहुँच सम्बन्धी अलिक बढी काम गरिरहेको छौँ होइन। किन भन्दाखेरि अब दिनानुदिन अपाङ्गता भएको महिलाहरू चाहिँ हिंसामा परेको भनेर हामीले न्युज सुनिरहेको छौँ नि त। त्यो भएको कारणले चाहिँ हामीले राष्ट्रिय महिला आयोगसँग मिलेर, त्यस्तै गरेर हामीले महिला कानुन तथा विकास मञ्चसँग मिलेर होइन, त्यस्तै गरेर चाहिँ नेपाल सरकारसँग मिलेर, नेपाल प्रहरीसँग मिलेर हामी धेरैवटा कार्यक्रमहरू, सिरिजमा कार्यक्रमहरू अहिले चाहिँ चलाइरहेको छौँ, ओसिएनसीहरूसँग पनि मिलेर होइन। किन भन्दाखेरि यो भनेको चाहिँ सबै समाजमा जति पनि यो कानुनसँग काम गर्ने सङ्घ संस्थाहरू छ, नेपाल बार, त्यस्तै गरेर जिल्ला बार, त्यस्तै गरेर सर्वोच्च अदालत, जति पनि कानुनमा काम गर्ने निकायहरू छ, उहाँहरू सँगसँगै मिलेर चाहिँ हामी किन काम गरिरहेछौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई अपाङ्गता भएका व्यक्तिहरूभित्रको विविधता पनि एकदमै थाहा होस् र अब कसैले केही कुराहरू गर्दाखेरि चाहिँ ला यो के भनेको, के गरेको, कस्तो के गरी गर्ने भन्ने किसिमको कुरा नआओस्, हामीले पनि एक किसिमको चाहिँ नि उहाँहरूलाई सपोर्ट दिनुपर्छ भन्ने किसिमले चाहिँ हामीले कामहरू गरिरहेको छौँ। एकदम निरन्तर निरन्तर लागेर चाहिँ हामीले काम एकदमै उहाँहरूसँग हातीमालो गरेर काम गरिरहेको छौँ। त्यसै गरेर हामीले स्वास्थ्यमा काम गरिरहेको छौँ होइन। त्यसै गरेर हामीले जीविकोपार्जनमा काम गरिरहेको छौँ। हामी पहिला चाहिँ एकदमै धेरै चाहिँ उहाँहरूको क्षमता विकासमा काम गर्दै थियौँ र अहिले पछिल्लो चरणमा आएर चाहिँ अब उहाँहरूको एक तरिकाले चाहिँ क्षमता विकास भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ जीविकोपार्जन एकदमै आवश्यक छ। किन भन्दाखेरि चाहिँ जीविकोपार्जन नभइकन एउटा अपाङ्गता भएको महिलाले आफूसँग केही पनि आम्दानी नभइकन फेरि पनि उसलाई समाजले हेर्ने एकदमै धारणा चाहिँ नकारात्मक हुन्छ, परिवारले हेर्ने धारणा नकारात्मक हुन्छ भन्ने तरिकाले चाहिँ उहाँहरूलाई जसरी हुन्छ सक्ने अपाङ्गता भएका महिलाहरूलाई आफैले जीविकोपार्जन गर्नको लागि हामीले केही सहयोग गर्ने, अब नसक्ने बहु अपाङ्गता भएका, अटिजम भएका, श्रवण दृष्टिविहीन भएका उहाँहरूको को हकमा चाहिँ हामीले आफ्नो अभिभावक मार्फत चाहिँ हामीले जीविकोपार्जन गर्नको लागि चाहिँ सहयोग गरेर त्यसरी काम गरिरहेको छौँ। र अर्को कुरा चाहिँ अब हामी राष्ट्रिय स्तरको संस्था भएको हुनाले चाहिँ नीति निर्माणको कुराहरूमा चाहिँ हामी बढी सरकारलाई चाहिँ सरकारसँग मिलेर सरकारलाई चाहिँ अलिकता दबाब दिने यो किसिमको कुराहरूमा चाहिँ अपाङ्गता भएका महिलाहरूको कुराहरू समेटिनुपर्छ, ल्याउनुपर्छ भनेर चाहिँ समावेशी ढङ्गले चाहिँ हामी काम गरिरहेको छौँ।
उहाँ हुनुहुन्थ्यो अपाङ्गता भएका महिलाहरूको महासंघ नेपालका महासचिव रमा ढकाल, हाम्रा सहकर्मी इच्छा गुरुङसँग कुराकानी गर्दै। यो कुराकानीपछि अब हामी न्याय चौतारीमा बोक्सीको आरोप, कसुर र सजाय सम्बन्धी ऐन 2072 का बारेमा जानकारी दिँदैछौँ। जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी सम्झना पन्त।
अब भने हामी बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 का बारेमा जानकारी दिँदैछौं। कुनै व्यक्तिलाई बोक्सा वा बोक्सीको आरोप लगाउने, आरोपित व्यक्तिलाई क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने वा कुनै किसिमले यातना दिने जस्तो अमानवीय कार्यलाई दण्डनीय बनाई सामाजिक कुरीति तथा अन्धविश्वासको रूपमा रहेको त्यस्तो कार्य निवारण गर्न र सो कार्यबाट पीडित व्यक्तिको संरक्षण गरी न्याय प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले यो ऐन बनाएको छ। बोक्सीका आरोप सम्बन्धी कसुर। बोक्सीका आरोप सम्बन्धी कसुर गरेका मानिने। कसैले कुनै व्यक्ति उप देहाएको कुनै कार्य गर्न वा गराउनु हुँदैन। बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने, धामी झाँक्री, टुना मुना, तन्त्र मन्त्र, झारफुक वा यस्तै अन्य कुनै माध्यमद्वारा बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मुड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमले क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने, बोक्सीको आरोपमा अङ्गभङ्ग गर्ने, बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड, हिनामिना वा हानि नोक्सानी गर्ने, खण्ड क देखि 6 सम्मको कुनै कार्य गर्न उद्योग गर्ने, त्यस्तो कार्य गर्न कसैलाई दुरुत्साहन दिने वा सो कार्य गर्न मद्दत गर्ने, कसैले उपदफा 1 बमोजिमको कुनै कार्य गर्ने वा बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गरे वा गराएमा यस ऐन बमोजिम बोक्सीको आरोप सम्बन्धी कसुर गरेको मानिनेछ। सजाय तथा क्षतिपूर्ति सम्बन्धमा दफा 3 को उपदफा 1 को देहाय खण्ड बमोजिम बोक्सीको आरोप सम्बन्धी कसुर गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी देहाय बमोजिम सजाय हुनेछ। खण्ड क बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड ख वा ग बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000 देखि 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड घ वा ङ बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड च बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 30,000 देखि 75,000 रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड छ बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड ज बमोजिमको कसुर गर्ने व्यक्तिलाई प्रचलित कानून बमोजिम हुने सजायमा थप 10% सजाय हुनेछ। खण्ड य बमोजिमको कसुर गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। दफा 3 को उपदफा 2 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 6 महिनादेखि 2 वर्षसम्म कैद र 5,000 देखि 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। बोक्सीको आरोप सम्बन्धी कसुरमा सजाय पाइसकेको व्यक्तिले पुनः सोही कसुर गरेमा पटकै पछि दोब्बर सजाय हुनेछ। कसैले आफ्नो संरक्षण वा अभिभावकत्वमा रहेको व्यक्ति विरुद्ध बोक्सीको आरोप सम्बन्धी कसुर गरेमा वा सार्वजनिक जवाफदेहीको पदमा बहाल रहेको कुनै व्यक्तिले बोक्सीको आरोप सम्बन्धी कसुर गरेमा त्यस्तो व्यक्तिलाई उपदफा 1 बमोजिम हुने सजायमा 25% थप सजाय हुनेछ। उपदफा 3 र 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई बोक्सीको आरोप सम्बन्धी कसुरमा एकै पटक 15 वर्षभन्दा बढी सजाय हुने छैन। कसैले बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड, हिनामिना वा हानि नोक्सानी गरी क्षति पुर्याएमा निजलाई उपदफा 1 को खण्ड क बमोजिम सजाय गरी सो क्षति बराबरको रकम समेत त्यस्तो व्यक्तिबाट पीड़ितलाई भराइदिनु पर्नेछ। कसैले दफा 10 बमोजिम अदालतबाट दिइएको आदेश पालना नगरेमा वा कसैले बोक्सीको आरोप सम्बन्धी कसुरको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कार्यवाहीमा बाधा विरोध गरेमा निजलाई 30,000 देखि 5,000 रुपैयाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले यस ऐन विपरीत कुनै कसुर गरे बापत प्रचलित कानून बमोजिम यस दफामा लेखिए भन्दा बढी सजाय हुने रहेछ भने सोही कानून बमोजिमको सजाय हुनेछ।
कार्यक्रम न्याय चौतारीमा हामीले भर्खरै बोक्सीको आरोप, कसुर र सजा ऐन 2072 का बारेमा जानकारी दियौं। यो जानकारी सँगसँगै हामी कार्यक्रम न्याय चौतारीको अन्त्यतिर आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर 51 53 100 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिबाट म उर्वशी बस्न्यात
र म दीपक रियाल बिदा चाहन्छौ। नमस्कार।
नमस्कार।
अहिले मुटु रोग वर्षेनी लाखौं मानिसको।